हेलो नमस्ते जोरले, welcome to my new vlog. दसैँको दोस्रो दिन म हाम्रो भेना फ्रान्सबाट आउनुभएको थियो र आज हामी जाँदैछौँ अकला मन्दिर दर्शन गर्न। सम्पूर्ण परिवारका साथ इष्टमित्रहरूको साथ हामी अकला मन्दिर दर्शन गर्न गइरहेका छौँ। र अकला मन्दिर दर्शन गरिसकेपछि हामी सिर्सेकोटको रामे डाँडा भन्ने ठाउँमा र अकला काउले डाँडामा पनि जानेछौँ र सम्पूर्ण भिडियोहरू हजुरलाई देखाउनेछु र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। फाइनली हामी तीन कन्या अकला देवी मन्दिर प्रवेशद्वारमा आइसकेका छौँ। अकला देवी मन्दिरमा आज हामी अकला मन्दिरको दर्शन गर्न हाम्रो भेना फ्रान्सबाट आउनुभएको थियो, साथै उहाँले दुईजना पाहुनाहरू पनि लिएर आउनुभएको थियो र हामी फाइनली अब अकला देवी मन्दिरमा है सबैजना ल ल आउँदै हुनुहुन्छ। हामी अकला देवी मन्दिर आज नै पूजा हुने रहेछ। ल हामी सबैजना हामी अकला देवी मन्दिरमा फाइनली हामी अकला देवी मन्दिर आइसकेका छौँ। हाम्रो मन्दिरमा यहाँनिर दीप प्रज्वलन गरिँदो रहेछ। हाम्रो मन्दिर अकला मन्दिर घुम्ने हो। ल हाम्रो बहिनीहरू, बुहारी नानी, हाम्रो छोराहरू ल है र जवाइँ। ल यहाँ भाइ, यता जवाइँ साहब, हाम्रो भेनाजु, हाम्रो विदेश फ्रान्सबाट आउनुभएको गेस्टहरू हुनुहुन्छ,
सलासर अकला
हाम्रो डिले बाजे, हाम्रो गेस्ट आमा हुनुहुन्छ। ल फाइनली हामी यता मन्दिरको अकाला मन्दिरभित्र हामी आइसकेका छौँ। अकाला मन्दिर परिसरमा हाम्रो घन्ट, हाम्रो भेनाजुले घन्ट बजाउँदै हुनुहुन्छ। ल है यहाँ अकाला मन्दिर यता हाम्रो भेनाजु घन्टी बजाउँछ, मेन घन्टी सबैजना है। ल
बाबु तिमी
अकाला देवी मन्दिर, अकाला देवी मन्दिरभित्र हाम्रो सबै भेनाजुहरू, बुहारी नानी सबैजना भित्र दर्शन गर्न गइसक्नु भएको छ। ल हाम्रो टुरिस्टहरूले पनि जुत्ता हामी मन्दिर परिसरभित्र
अनि यो खुट्टा दियो
पसिसकेका छौँ।
कहाँ फोर्ने हो कि यहाँ यसै छोड्ने हो?
हामी सबैजना।
हजुर फुलझरी हुँदैन, यो छोडिदिए त भयो नि यसरी नै।
ल फाइनली हामी अकला देवी मन्दिरमा आइसकेका छौँ।
अनि यो प्रसाद मात्रै लिएर जाने, अनि प्रसाद चाहिँ कसरी लिएर जाने माइजू?
अकला देवी मन्दिरमा फाइनली हामी अब दर्शन गर्दै हाम्रो भेनाजीले नरिवल फोर्दै हुनुहुन्छ।
ए फोर्ने कसरी हो बाबु? यहाँ यसमा फोर्ने
होइन होइन त्यसमा पोख्नुहोस् है, म हेर्छु है।
कहाँनिर हो?
ल सबैजना दर्शन गर्दै हुनुहुन्छ हाम्रो भेनाजुहरू अकला देवी मन्दिरमा। घन्टहरू हेर्न सक्नुहुन्छ। ल सबै
म भित्र
जा जा। ल हामी अकला देवी मन्दिरमा फाइनली
बाबु यसमा राख्नु
यहीँ राखिदिनु त होला नि अन्त।
आउँ, त्यहीँ त्यत्तिकै राखिदिएर हुन्छ त्यसरी।
ठिक छ, त्यो उहाँहरूको पनि राखिदियो।
ल।
ल।
हो त्यहाँ ढुङ्गा
हो त्यहाँ
एकै पालि यहाँ झाडौँ, एकै पालि यहाँ फोर्ने हो।
त्यता।
यो पनि यहाँ पनि छ सिजन।
आधा
सीता त के गर्ने हो?
एकछिन बाबु, फेरि आधा होइन त्यो उठाउनुहोस्, अनि आधा उतै छोडिदिनुहोस्, आधा दिनुहोस्।
यो के सिजन? यो पनि त्यो पनि त्यही चढाइदिनु भएन, चढाउने हो कि चढाउने?
त्यो आधा लैजाने होला।
यो
सीता तँ के छ नरिवल?
टिका गराइदिनु पर्छ
यो ध्वजा पनि हो नि बाबु,
यो ध्वजा के गर्नु? यहाँ बाँध्दैन।
यो पनि बाबु फुटिसकेको छ। ए ल ल साबास, यो अलिकति चढाउने, अलिकति दिने।
ल घन्टी अकाला मन्दिर है, हामी सबै आइसकेको छौँ, दर्शन गरिसकेँ मैले। ल जान्दैन जानिने रहेछ। ल सबैजनाले दर्शन गरिसक्नु भएको छ। अकाला मन्दिरको दर्शन गरेर बाहिर निस्किँदै हाम्रो परिवार भेना सबैजना है। ल हाम्रो भेना यता गफ गर्दै हुनुहुन्छ। ल म लाउन। अब हामी अकाला देवी मन्दिर दर्शन गरिसकेको छौँ। अब यसपछि हाम्रो अर्को ठाउँ भनेको हामी यता काउले कोखे साइडतिर गइन्छ। अब हजुरलाई देखाउनेछु। अहिलेलाई भने हामी अकालाबाट बिदा हुँदैछौँ। ल सबैजना फोटो खिचिँदै हाम्रो परिवार प्लस भेना सबैजना फोटो सेसन हुँदैछ। ल
यो त सत्यको कुरा त।
हाम्रो फोटो सेसन भइसक्यो है। अकाला देवी मन्दिर दर्शन गरेर फेरि हामी राम्चे डाँडा भन्ने ठाउँमा जाँदैछौँ। यता सिर्सेकोट कोखेतिर यहाँ सानो होटल रहेछ, दोकान, चटपटहरू पानीहरू पाइने रहेछ। ल अब हामी गाडीमा चढ्दै अब हामी राम्चे डाँडा भन्ने ठाउँमा जाँदैछौँ अकाला देवीबाट बिदा भएर। अवस्था ल गाइजहरू है, यस्तो बाटोमा ल ल है हामी डाँडा आएको बाटोको हालत हेर्नु त, बाटो यस्तो बाटो ल्याएकै हो यार भाइले यार। बाटो त्यो बाटो हेर्नु त। ल हामी सबै है माथि डाँडामा जान खोजेको।
लुक सब
उसो पज गर्नुभएको
आमा थाके।
आराम से हजुर, फेरि छिटो छिटो तान्नु भयो क्या। उहाँको तालमा हिँड्नु हजुर, हजुरको तालमा नहिँडाल्नु। उमा म्याम केही भन्न चाहनुहुन्छ राजु दाईको भ्लगमा?
राजु दाईको भ्लगमा केही भन्नु छैन। राजु दाईलाई त्यही हो, सब्सक्राइब चाहिँ गरिदिनु पर्यो।
Very good.
मलाई वालिङ लबा बुबैया।
पानी
नो
Normalement, quand il n'y avait pas de douillet, ils ont dit on peut boire là.
Pas loin du Kathmandu, mais.
कस्तो राम्रो देखिएको यहाँबाट सिन।
है? छाना के छाना? छाना।
रुफ भनेको छानोलाई भनेको।
रुफ। Say hi.
High.
यो त खर हो नि हैन?
खर होइन यो।
यो खर हो।
ल अनुसन्धान गर्दैछ है हाम्रो भेनाले, सिकाउँदै हुनुहुन्छ
Mais là, c'est
अलि सेतो निकाल्नुपर्छ।
यति त उहाँ पुगिरहनु।
टुरिस्टहरूलाई।
non, pas encore.
ल हामी हिँड्दै आएको अवस्था अलिकति बाटो अप्ठ्यारो भएको कारणले भेनाज्यूले ब्रिफिङ गर्दै हुनुहुन्छ, देख ल बताउँदै हुनुहुन्छ ट्याक्क।
Oui.
On mange des petites choses comme ça.
Ouais.
Moi, ma grand-mère, elle était agricultrice.
यता हाम्रो चन्द्रमामा ल
Vous savez qu'est-ce que vous attendez cette année avec moi? On la Haute-Savoie. Hein? Attendez.
ल है छाता बनाउँदै ल
अब इन्टरनेसनल हुनु पर्यो, नेसनलमा कति हो नि हो?
अझै व्यवस्थित हुनुपर्छ। रामे डाँडा के अरे, के डाँडा अरे? राम्चे डाँडा। फाइनली हामी आइसकेका छौँ राम्चे डाँडा। ल है नेपालको झन्डा सबैले अवलोकन गर्दै, अनि कुहिरो पनि आइसक्यो फेरि, अरू देखाउन लागेको फेरि कुहिरोले हल्का डिस्टर्ब गरेको अवस्था।
पिङ्की मैयालाई भनेको
थकाइ लाग्यो? अँ त्योभन्दा मुनिपट्टि हो।
ल पैङकोट है,
हामी पनि त्यो घरमा
के भनिस्?
पैङकोट पनि एकदम प्रचलित नाम हो, हेर्न सक्नुहुनेछ।
छैन नम्बर रहेनछ, अर्कोले फोन दुइटाले फोन उठाएन,
यता तल हातेमाले चोक, पैयुङ हातेमाले चोक, मदी खोला, माथि पैङकोट, यो तल्लो काउले, तल्लो काउले है यो, यसको थोडा साइडमा माथिल्लो काउले, काउले गाउँ, वालिङ नगरपालिका 12 काउले है।
दुईचोटि फोन हाने उठाएन।
यो बोर्डर हो पर्वत र स्याङ्जा जिल्लाको। यस ठाउँबाट यो स्याङ्जा जिल्ला वालिङ नगरपालिका 12 काउले गाउँ, सबै गुरुङ बस्ती छ। हेर्नुहोस् त बस्तीहरू, टक्क टक्क घरहरू, मनमोहक घरहरू, सबै गुरुङ बस्ती।
उता साइडको अलि धेरै छ भने उता नि खतरा
ल काउलेको राम्चे डाँडा घुमेर हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। यो डाँडा पनि एकदम मनमोहक घुम्नु पर्ने ठाउँ रहेछ। फर्स्ट टाइम आएँ म पनि। हेर्नुभयो यिनीहरूले कस्तो काम गर्ने रहेछ। फोहोरो छ अरे यहाँ, धेरै फोहोरो भनेर यो रामडाँडा फोहोरो रहेछ।
यो के डाँडा भन्ने, यो डाँडामा यस्तो थियो भने
यो टुरिस्टहरूले हेर्नु त टिपेर यस्तो अनुशासित हुन्छन् के विदेशी भनेको। हाम्रो नेपालको खत्तम, खाएर छोडेर हिँड्छ। यिनीहरूले यस्तो काम गर्छ यिनीहरू विदेशीहरूले।
आफ्नो ठाउँ बिगार्ने आफू।
In France, it's the same.
Blogger guys, blogger.
In the city.
यस यस भन्ने भइहाल्यो।
यस के भन्ने अरे भन् त,
Yes, okay, Babu.
Yes, yes, say yes.
यस्तो फोहोरो छ भनेर टिप दिएछ। हाम्रो नेपालीहरूले यहाँ फोहोरो गर्दा सिक्नुपर्छ। हामी नेपाली यार, विकास हुनको लागि केही कुरा सिक्नुपर्छ। यहाँ खाएर लथालिङ्गै फालेको थियो र यिनीहरूले आएर अहिले सरसफाइ गर्दैछ कि फोहोरो भयो भनेर।
फुलवान टुरिस्ट होइन कि त्यस्तो सिनियरले
ल